दधिरामले पार्वती आमालाई हेर्दै भने, भाउजू किन चुप लागेर बस्नुभएको? हिजो हाम्रो परिवार ठूलो थियो, आज सबैले छोडेर गइसके, अब तपाई चुप बस्नु हुँदैन, केही त गर्नुहोस् भन्दै थिए। त्यतिकैमा अचानक सन्देश आउँछन् अनि भन्छन्, तपाईहरूको प्लान असफल भयो हैन? अब त दिदी र भेनाजु पनि एक भइसके, तपाईहरूले केही गर्न सक्नुहुन्न भन्दै थिए। अनि आमा रिसाएको आवाजमा भन्छिन्, हेर ठेउके, अब तेरो दिदी र भेनाजुलाई दुखै दुख हुनेछ, हेर्दै जा भनेपछि सन्देशले नरम स्वरमा भन्छन्, हेरौला आमा, अब तपाईहरूले कसरी दुख दिन सक्नुहुन्छ भनेपछि पार्वती आमाले कडा स्वरमा चुप लाग ठेउके, धेरै नबोल, त्यहाँबाट त गइहाल भन्दै कराउँदै गर्दा त्यसै बेला मुकेश मुनासँग पैसा माग्दै भन्छन्, भाउजू म म्युजिक भिडियो खेल्दैछु, पैसा दिनुस् भन्दै थिए, तर मुनाले त न पैसा दिन्छु भनिन् न त नदिने भनिन्। यो कुरा थाहा पाउन मुकेशको आमा आफै मुना भएको ठाउँमा पुग्छिन्। आमाले भन्छिन्, मुना, मुकेशले त म्युजिक भिडियो खेल्छु भनिरहेको छ, के तिमीले त्यसलाई पैसा दिन लागेको हो र भन्दै प्रश्न गरेपछि मुना शान्त स्वरमा भन्छिन्, अस्ति त उहाँले बिजनेस गर्छु भन्नुभएको थियो आमा, त्यही भएर दिन्छु भनेको थिएँ, तर भिडियो खेल्नलाई त पैसा किन दिनु, त्यो पैसा फर्किन्छ कि फर्किँदैन थाहा छैन भन्दै थिइन्। त्यतिकैमा त्यहाँ चन्द्रे आइपुग्छन् अनि भन्छन्, मुकेशलाई किन पैसा दिनु पर्यो, दिनु पर्दैन, त्यसले हामीलाई डुबाउन खोज्दैछ भनिरहेका हुन्छन्। के मुकेशले अझै पैसा मागिरहन्छन् त? के मुना मुकेशलाई पैसा दिन्छिन् कि चन्द्रेको कुरा सुन्छिन्? पत्ता लगाउन अर्को भाग हेर्न नबिर्सनुहोस् भन्दै।